डिब्बा चाही।
ए त्यसमा छ। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो र अहिले म यो अमटार भन्ने ठाउँमा आएको छु र यहाँनिर चाहिँ एकजना चाहिँ छोरी मान्छे, कति वर्षको बच्चाले साँपले टोकेको?
खै 16 वर्ष होला।
16 वर्षको होइन। र यहाँनिर चाहिँ यो यस्तो बोराहरू राखेको थियो। अनि यसमा के छ? यसमा चाहिँ मकैको खोयाहरू राखिएको छ र यो हटाउँदाखेरि चाहिँ, बोराहरू हटाउँदाखेरि चाहिँ उसलाई चाहिँ सर्पले टोकेर अहिले चाहिँ जिल्ला अस्पताल नारायणीमा चाहिँ औषधि उपचार भइरहेछ। र मैले चाहिँ बारम्बार भनिरहेको हुन्छु, यस्तो बोराहरू राखेको ठाउँमा, चिरेको काठ राखेका ठाउँमा, दाउरा राखेका ठाउँमा, ढुङ्गा इँटा बलक राखेका ठाउँमा साँपहरू हुन्छ। एकदम सतर्क भएर काम गर्नु, कुनै पनि सामान निकाल्दाखेरि चाहिँ एकदम सतर्क भएर काम गर्नु भनेर चाहिँ बताइरहेको हुन्छु मैले। र धेरैजनाले चाहिँ भिडियो हेर्दैनन्, त्यही भएर चाहिँ थाहा हुँदैन। र साँप चाहिँ यहाँनिर छ, यसलाई चाहिँ म अब निकाल्न गइरहेको छु। डिबाकै व्यवस्था गरेँ नि, डिबाकै भाइ, ल डिबा हो गइल। बेगुवा अमर केने भाइ, बेगुवा बेग में काट, एगो काटी दिन त एमा छेद गरेको परी, छेद करे खातिर यसलाई खोलिदिनु न यसलाई। अपने सभी झुल लगाउने कि ना लगाउने? झुल लगाउने। घर के भीतर नु बड़का बड़का बल लगाए के बा, बल बड़का बड़का रही त ज्यादा घर के भीतर नु। बात सुनी ना हमर, रात भर हम आदमी के सुतल बिछौना में से सांप निकाले गोवन सांप, ठीक बा। सांप काटी त आदमी के बाजार खत्म हो जाई। सांप काटे से पहले सतर्क रहे के बा। घर के भीतर बड़का बड़का बल लगाए के बा, बिल उल जितना हो सबके बंद करे के बा। ऐसन बोरा वोरा घर के भीतर रखे के नहीं के। आग सुते के बेरा में नु घर के भीतर चारू ओर बत्ती बाल के देखे बाकी सांप उप आके कहीं बैठल बाकी ना कह के, ठीक बा। अब ओकर बाद में बिछौना झाड़ झुड़ करके तब बढ़िया से झुल लगा के सुते के बा। रात में कहीं चले के बेरा में टॉर्च लाइट लेके चले के बा। आ ऐसन बोरा वोरा जति भी सामान में हाथ ले जाए से पहले चाहे गोड़ ले जाए से पहले सोचे के बा कि हाँ एमे सांप हो सकेला, सतर्क होए के पड़ी। ना तो आदमी एगो पढ़नी गए पूजा करे, ओकर मंदिर के पिछाड़ी रखल रहे सलाई, सलाई लेवे खातिर हेंगे हाथ लेके गए, उसके सांप बैठल रहे, हाथे में काट देलक अभी, बुझनी है। ओकरे चलते न सब चीज में सांप रहेला, ई सोचे के पड़ी। केंगे कोरोना वायरस आई रहे तो आदमी आदमी से डरात रहे, वैसन के सतर्क होए के पड़ी। सोचे के बाकी सब चीज में सांप होला। आज सांप काटी तो नारायणी में जाए के बाद जिला अस्पताल में, झाड़फूक में जाए के नहीं के। कोनो आदमी जहर पीली तो झाड़फूक करला से ओकर पेट में के जहर निकली बाहर, वैसन के सांपो काटी नु तो झाड़फूक से जहर निकले वाला नहीं के। अब म चाहिँ ढिलो नगरिकन यो साँप निकाल्न गइरहेको छु र गर्मी एकदमै धेरै गर्मी छ।
साँप चाहिँ यहाँनिर छ भाइ, साँप चाहिँ यहाँनिर चाहिँ बसिरह। यहाँ बेङ्गुवा सब भी दू चार गो बेंगुवा सब भी बा, ठीक बा। बेंगुवा खाए खातिर साँप आइल बा, ओकरे चलते घर के भीतर छिपकली आ बेंग चूहा छुचुंदर आ मुर्गी के बच्चा, परिवार के बच्चा सच्चा रही न तब साँप आई। सबके घर में रखे के नहीं के। साँप के खाए वाला चीज घर के भीतर रही तो साँप आई। साँप चाहिँ यहाँनिर चाहिँ बसिरह। चले आई डिब्बा लेके चले भने रोड में चले, डिब्बा ले ली। हटी हटी। ढक्कन कहाँ भाइ?
अरे आदमी करे उठ रे
तपाईँहरूले मैले भनेको कुरा बुझ्नुभयो नि? राति सुत्ने बेलामा झुल लगाएर मात्रै सुत्नु पर्यो, घर के भित्र बिल उल होइन सब बन्द उन्द गरेको परी। आ घर के भित्र ऐसन बोरा बोरा रखेको नहीं के, कोनो चीज निकाले से पहिले सोचे कि बाकी ओमे साँप हो सकेला, बुझ्नी है। आ साँप काटी चाहे कुछो चीज काटी जल्दी से जल्दी नारायणी पुगे के परी। रात में कुछो चीज काटी नु त ई सोचे के नहीं कि चुहा कटले बा कि छुचुंदर कटले बा कह के, जल्दी से जल्दी अस्पताल पुगे के परी। रात में ज्यादातर चुहा छुचुंदर ना काटेला, ज्यादातर साँपे काटेला आदमी के। र तपाईँहरूले चाहिँ देखिहाल्नुभयो, यो सर्पले चाहिँ एकजना 17-18 वर्षको चाहिँ लेडिजलाई चाहिँ टोकेको थियो।
घरको छोरी मान्छेलाई चाहिँ टोकेको थियो, छोरीलाई टोकेको थियो होइन, घरको छोरीलाई चाहिँ टोकेको थियो र उहाँको बुवाले चाहिँ अस्पताल लगिसक्नु भएको छ र सर्पलाई चाहिँ समातिसकेको छु र यसलाई चाहिँ मानव बस्तीभन्दा पर चाहिँ लगेर चाहिँ छोड्नेछु म। र तपाईँहरूलाई मेरो काम के कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला। दर्शकबिनहरू, अघि भर्खर उद्धार गरेको चाहिँ सर्पलाई चाहिँ छोड्नलाई चाहिँ जङ्गलमा चाहिँ आइसकेको छु। यो सर्प चाहिँ गोवन सर्प रहेको छ। यसले चाहिँ 19-20 वर्षको चाहिँ केटी मान्छेलाई चाहिँ टोकेको थियो, लेडिजलाई चाहिँ टोकेको थियो। र घरमा केही सामानहरू राखिएको थियो, बोरामा मकैको खोयाहरू राखेको थियो र त्यो मकैको खोया चाहिँ निकाल्दाखेरि, बोरा हटाउँदाखेरि चाहिँ यो सर्पले चाहिँ टोकेको थियो। र यो सर्पलाई चाहिँ उद्धार गरेर चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज आधारको चाहिँ जङ्गलमा चाहिँ छोड्नलाई चाहिँ आइसकेको छु म। निस्की र हेर्नु होला, यो सर्प चाहिँ गइसकेको छ र त्यो सर्प चाहिँ जङ्गलतिर गइसक्यो भनेदेखि अब अर्को सर्प पनि रहेको छ। यो सर्प चाहिँ रातिको समयमा सुत्ने कोठाभित्र छिरेको सर्प हो र यसलाई पनि म चाहिँ अब छोड्नलाई चाहिँ गइरहेको छु। र यो पनि रातिको समयमा चाहिँ समातेको घरभित्रबाट, यो चाहिँ नगोलबाट समातेको सर्प। निस्की बाहिर निस्की। र कतिजनाले चाहिँ के भन्नुहुन्छ भने मान्छेलाई टोक्ने सर्पलाई चाहिँ के बचाइराखेको भन्नुहुन्छ होइन। यो चाहिँ के हो भने सर्पले मान्छेलाई टोक्नु, बाघले खानु भनेको चाहिँ एक किसिमको चाहिँ दुर्घटना हो, एक्सिडेन्ट हो। कहिलेकाहीँ हामी हिँड्दाखेरि पनि ठेस लागिरहेको हुन्छ नि, ठेस लाग्छ अनि खुट्टाको चाहिँ नङ निस्किरहेको छ, अनि हिँड्दाखेरि ठेस लाग्छ भन्दैमा बाटो नै नहिँड्ने कुरो त भएन नि। त्यस्तै यो सर्पले पनि टोक्ने भनेको चाहिँ एक किसिमको एक्सिडेन्ट हो। औषधि उपचार गरेपछि चाहिँ कम खर्चमा चाहिँ ठिक हुन्छ। र जुन तपाईँले यहाँ बाइक देखिरहनु भएको छ, सर्पको टोकाइबाट भन्दा पनि धेरै चाहिँ मान्छेहरू चाहिँ यो बाइक एक्सिडेन्ट भएर चाहिँ मरिरहेको हुन्छन्। त्यसो भए के बाइकै नचढ्ने त? बाइक दुर्घटना हुन्छ भनेर के बाइकमा जति जति बाइक देखिन्छ सबैले आगो लगाउँदै हिँड्ने त? हिँड्दैनौँ नि, हामी सर्पलाई मात्रै मारिरहेको हुन्छौँ। यहाँनिर हामीले चाहिँ सर्पलाई चाहिँ हेपिरहेको हुन्छौँ कि। त्यही भएर चाहिँ सर्पले चाहिँ मान्छेलाई देख्ने बित्तिकै टोक्दैन। यसलाई चाहिँ दाबदुब भयो भने मात्रै यसले टोक्छ। र यसले चाहिँ टोक्नुभन्दा अगाडि अलिकति सङ्केतहरू पनि दिन्छ फफ गरेर, र आफू ठाडो पर्छ पनि। त्यही भएर चाहिँ आफू चाहिँ सतर्क हुनुपर्ने हुन्छ। दुई चारवटा सर्प मारेर चाहिँ समस्याको समाधान चाहिँ हुँदैन है। हामीले एउटा दुईवटा सर्प मार्छौँ भने ल सर्प मारियो अब सर्प सिद्धियो भनेर चाहिँ हामी ढुक्क भएर चाहिँ बस्नु हुँदैन। हामी चाहिँ सर्पबाट चाहिँ बस्नुपर्ने हुन्छ। यस्तो सर्प चाहिँ हाम्रो गाउँठाउँमा चाहिँ धेरै हुन्छ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ सर्प चाहिँ जङ्गलतिर चाहिँ गइसकेको छ। र यस्तै सर्पहरू छोड्नको लागि अरू पनि सर्पहरू धेरै सर्पहरू छ, तर त्यो चाहिँ अर्को भिडियोमा चाहिँ देखाउने छु। र तपाईँहरूलाई मेरो काम के कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला। र रातिको समयमा कोठाभित्र ठुल्ठुलो बलहरू हाल्नुहोला, घरहरू एकदम सरसफाइ राख्नुहोला र घरभित्र दुलोहरू छ भने त्यसलाई टालटुल गरिदिनु होला। घरभित्र मुसा, चुचुन्द्रो, माउसुलो, भ्याकुत्तो यस्तो चाहिँ नराख्नुहोला। कुखुराहरू, परेवाहरू यस्तो पनि घरको छेउछाउतिर नराख्नुहोला। र इँटाहरू, ढुङ्गाहरू, काठहरू घरभित्र नराख्नुहोला, अलिकति छुट्टै राख्नुहोला, मान्छे सुत्ने ठाउँमा नराख्नुहोला। यस्तो चिजहरू चाहिँ घरभित्र भयो भने चाहिँ सर्प चाहिँ आउने गर्छ र मान्छेलाई चाहिँ टोक्ने गर्छ। त्यही भएर चाहिँ हामी चाहिँ रातिको समयमा सुत्नुभन्दा अगाडि चाहिँ आफ्नो कोठा चाहिँ टर्च बालेर राम्रोसँग हेर्नु पर्यो, न सर्प आएर बसेको छ कि भनेर चाहिँ कोठा राम्रोसँग हेर्नु पर्यो। अनि त्यसपछि चाहिँ ओछ्यान राम्रोसँग झारझुर गरेर झुल लगाएर सुत्नु पर्यो र राति हिँड्ने बेलामा टर्च लाइटहरू बोकेर चाहिँ हिँड्नु पर्यो। र कुनै पनि चिजहरू ढुङ्गा अथवा इँटा अथवा पराल अथवा जेसुकै सामानहरू चाहिँ निकाल्नुभन्दा अगाडि यहाँ साँप हुनसक्छ भनेर चाहिँ अलिकति सतर्क भएर चाहिँ हामीले काम गऱ्यौँ भने सर्पको टोकाइबाट बच्न सक्छौँ। न त यतिकै गएर हामीले चाहिँ कुनै पनि सामान उठाउँदाखेरि चाहिँ त्यसमा सर्प हुन्छ र चाहिँ सर्पले चाहिँ टोक्छ। त्यस्तै गरी चाहिँ अघि भर्खर एकजनालाई चाहिँ सर्पले टोकेको थियो। त्यही भएर चाहिँ तपाईँहरूलाई पनि सर्पले नटोकोस् भनेर चाहिँ तपाईँहरूको चाहिँ ज्यान बचाउनको लागि चाहिँ मैले चाहिँ आफ्नो ज्यान धरापमा हालेर चाहिँ काम गरिरहेको हुन्छु। भिडियो बनाएर तपाईँहरूलाई सम्झाइरहेको हुन्छु, बुझाइरहेको हुन्छु। तपाईँहरूले धेरैभन्दा धेरै भिडियोलाई सेयर गरेर सबैजना भट्टामा चाहिँ पुर्याइदिनु होला। र तपाईँहरूलाई चाहिँ मेरो जानकारी के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अहिलेको लागि यति नै।